घोराही उपमहानगरपालिका 9 अस्पाराका 63 वर्षीय लालबहादुर केसी 2068 सालमा रोल्पाबाट दाङ बसाई सर्नुभयो। केसीको परिवारले केही वर्ष अर्कैको घरमा बसेर गुजारा चलायो। रोल्पाको पैतृक सम्पत्ति बेचेर आएको थोरै पैसा र केही ऋण गरेर लालबहादुरले हापुर खोलाको छेउमा 2070 सालमा घर बनाउने जग्गा लिनुभयो। माटोको कच्ची घर बनाएर जीविका चलाइरहनुभएका लालबहादुरलाई जग्गा किन्दा लागेको ऋण कसरी तिर्ने भन्ने चिन्ताले सताइरहन्थ्यो। उहाँले आफ्ना दुवै छोरा निमबहादुर र नवीनलाई थप ऋण काढेर खाडी पठाउनुभयो। दुई छोराले विदेशबाट पैसा पठाउन थालेपछि लालबहादुरका दिन फिरेका छन्।
मेरो रोल्पामा पनि उहाँ पनि दुःखै थियो हेर्नुहोस्। गोरीगाउँ गाविस वडा नम्बर 2 मा पर्थ्यो, अलिक दुःखै थियो। तर यहाँ आएपछि 6 कट्ठा जोरेँ। त्यो पछाडि छोराहरू दुःख सुख गरेर विदेशतिर लागे। विदेशतिर राम्रै कमाइ भएको छ अहिले।
लालबहादुरका जेठा छोरा बुहारीको परिवार तुलसीपुरमा 3वटा घडेरी र 2 कट्ठा जग्गा जोडेर बस्दै आएको छ भने कान्छा छोरा बुहारीको परिवार घोराही 9 अस्पारामै अर्को पक्की घर बनाएर बसेको छ। छोरा बुहारीले उहाँलाई अब धेरै दुःख नगर्नुहोस् भन्छन्। शरीरमा तागत हुँदासम्म काम गर्न छाड्नुहुन्न भन्ने मान्यता राख्ने लालबहादुर र उहाँकी श्रीमती कुँवारी भने 2वटा लैना भैँसी पालेर पुरानै घरमा रमाइरहनु भएको छ।
काम नगर त भन्छन्, काम अब भैँसा पालेका छौँ, बसेका छौँ, खान्छौँ।
लालबहादुरका कान्छा छोरा नवीनले 10 वर्षदेखि खाडीमा कमाएको पैसाले 6 कट्ठा जग्गा, त्यसपछि मूल सडकमा घडेरी जोडेको र अहिले 20 लाख लगाएर पक्की घर बनाएको लालबहादुरकी कान्छी बुहारी शिला बताउनुहुन्छ। नवीनका छोरा निजी विद्यालयमा पढ्दैछन् भने शिला सासू ससुराको हेरचाहदेखि घरधन्दाको काम गर्नुहुन्छ।
6 कट्ठा खेत किन्यो 25 लाखमा, अनि अहिले माथि घरेली किन्यो 6 लाखमा, अनि अहिले घर बनाइहा एक फ्लाइटको। बुढा विदेश बस्नु भए, म घरमा बाख्रा पाठा चल्ला कुखुरा पालेको छु, छोरो बोर्डिङ पढ्छ।
रोल्पाबाट दाङ बसाई सरेर आएको लालबहादुरको परिवारमा छोराहरूले खाडीमा पसिनासँग साटेको दुःखले रेमिट्यान्स मात्रै भित्रिएको छैन, सुख र समृद्धि पनि आएको छ। कान्तिपुर समाचारका लागि दाङबाट अमर क्षितिज भण्डारीको रिपोर्ट।